यति बेला राष्ट्रवादीहरूमाथि हाम्रा पार्टीका नेता गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह मन्त्रालय। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला। सबै युवा महिला मित्रहरू, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद।
देशको ऋण लगभग 26 खर्ब पुगेकोमा हस्तक्षेप गरिरहेको छ। देशलाई टुक्र्याउन सङ्घीयता जस्ता जनताको आवाजलाई दबाउने प्रयास गरिन्छ, तर जनताको मात्र होइन, सम्पूर्ण नेपालीलाई उठाउने। नेवार उठ्यो भने यो राष्ट्र उठ्छ। समय आएको छ। नेवार समुदायको योगदान एकदम ठुलो, यसमा भूमिका। गाह्रो हुँदो रहेछ, धेरै हजुर हजुर गर्ने पर्ने रहेछ, तर एउटा चेलीले यो आर्ट गरेको छ अगाडि आएर। हजुरहरूलाई मैले भनिसकेको छु र हजुरहरूले पनि अवश्य बुझ्नु भएको छ। अब छोटोमा एउटा नारामा मलाई साथ दिनु है त।
एकजना साथीलाई चोटपटक लागेको छ। त्यहाँ पछाडि हाम्रो एउटा स्वयंसेवकको गाडी छ।
प्रहरी तपाईहरूले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अप्नाइराखेका छौँ तपाईँहरूले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढा, उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ। जनताभन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ।